परिचालित मान्छे हो बालेन, रवि, यो हर्क सबै परिचालित मान्छे हुन्। स्वतन्त्र नामका यो मुलुकलाई समाप्त पार्ने, यो मुलुकलाई विघटन गर्न लागिरहेका छन्, तर त्यो हामी दिन्नौँ। गिरिबन्धु स्ट्रिटमा नेकपा एमालेको अध्यक्षको कुनै संलग्नता छैन।
संलग्नताको कुरै भएन, त्यो अनुसन्धानको अगाडि काम अगाडि बढ्नु पर्यो।
के भएको छ र अनुसन्धान गर्नुपर्ने? यो मुलुकलाई आर्थिक समृद्धिमा लैजाने हो भने यो गरिब र धनी बिचको खाडालाई अन्त्य गर्नुपर्छ। अहिले गरिबले लिने शिक्षा र धनीले लिने शिक्षामा फरक छ। यो गणतन्त्रमाथि, यो व्यवस्थामाथि प्रहार गर्न खोजिरहेका छन्। यो व्यवस्थालाई पल्टाउन कि सकिन्छ भनेर न्वारानदेखिको बल लगाइरहेका दुर्गा प्रसाई जस्ता, तपाईँको रवि जस्ता, हर्के जस्ता, बालेन जस्ता यी गणतन्त्र नामका ऐजेरूहरू, क्यान्सरहरू।
दिएन भन्ने के छ?
जनताले रविलाई विश्वास गरे, रविको पार्टीलाई विश्वास गरेर दोस्रो पटक पनि जिताए। तर उनले दुईचोटि गृहमन्त्री हुँदा उपप्रधानमन्त्री सहित उनले केही गरेनन्। बोल्न चाहिँ मजाले बोले, बोल्न चाहिँ माहिर हुन्। यो भाषण प्रतियोगिता गर्ने हो भने रवि फर्स्टै हुन्छ नेपालको नेतामा। बोल्ने कुरोमा चाहिँ, काम गर्ने कुरोमा उहाँको जिरो रहेछ, कुनै केही गरेनन्। मैले गरेनन् पनि भन्नु हुँदैन। उनले एउटा काम गरे दुईचोटि गृहमन्त्रीमा, त्यही सहकारी प्रकरणको महानायक जीवीलाई लुकाए।
आज हामीसँग हुनुहुन्छ पछिल्लो समयमा समसामयिक रूपमा घटेका घटनाको बारेमा विश्लेषण गर्न नेकपा एमालेका युवा नेता अथवा प्रखर वक्ता हुनुहुन्छ उहाँ। पछिल्लो समय उहाँका अभिव्यक्तिहरू एकदम भाइरलका रूपमा आइरहेका छन् र उहाँसँग आज हामी कुरा गर्ने। सर, स्वागत छ हजुरलाई।
हवस्, नमस्कार, धन्यवाद।
हजुरको छोटो परिचय दिन्न सर।
म रामप्रसाद रिजाल, अहिले नेकपा एमालेमा पार्टीमा आबद्ध छु र पार्टीका भन्दा पनि पार्टीका सहित अहिले मुलुकको समसामयिक राजनीतिको विषयमा आफ्ना धारणा अथवा पार्टीका विचारहरू दिएर अगाडि बढिरहेछ अहिले मिडिया मार्फत।
जस्तो तपाईँको पछिल्लो समय देखिरहेको छु मैले मिडियामा आएका अभिव्यक्तिहरू पनि, के तपाईँलाई अध्यक्षजीबाटै निर्देशन छ कि के छ, जो बोल्छ त्यसको चाहिँ काउन्टर गरिहाल है भन्नेवाला के छ? यो किन यसरी तपाईँ एकदम एग्रेसिभली लागिराख्नु भएको छ?
होइन, एग्रेसिभ भन्दा पनि मलाई कतैबाट यो आएको होइन भन्नु भनेर, कतैबाट निर्देशन छैन, अध्यक्षज्यूको पनि छैन। म हिजो उपेन्द्र यादव, बाबुराम र अशोक राईको समाजवादीको केन्द्रीय प्रवक्ता पनि थिएँ कुनै समय, प्रचार विभागको प्रमुख पनि थिएँ र म मिडियाकै मान्छे पनि हो।
हजुर।
कुनै समय लामो समय पत्रकारिता पनि गरेको छु मैले, प्राध्यापन पनि गरेको छु मैले, होइन। र मैले भन्न खोजेको कुरो के हो भने अहिले मुलुकमा जुन किसिमका अस्थिर तत्त्वहरू, अराजक तत्त्वहरू विभिन्न नाममा यो गणतन्त्रमाथि, यो व्यवस्थामाथि प्रहार गर्न खोजिरहेका छन्, यो व्यवस्थालाई पल्टाउन कि सकिन्छ भनेर न्वारानदेखिको बल लगाइरहेका दुर्गा प्रसाई जस्ता, तपाईँको रवि जस्ता, हर्के जस्ता, बालेन जस्ता यी गणतन्त्र नामका ऐजेरूहरू, क्यान्सरहरू, नालायक पात्रहरू जसले काम केही गरेका छैनन्, सस्तो लोकप्रियताको लागि प्रचार गरेर जनताबीच भ्रम छरेर यो व्यवस्थालाई कमजोर बनाउन खोजिरहेका छन्, यो मुलुकलाई कमजोर बनाउन खोजिरहेका छन्। त्यस कारणले मुलुकलाई जोगाउनको लागि यो मैले भने नि आदिवासी, जनजाति, मधेसी, उत्पीडित वर्ग लगायत ए म पुरै सक्छु
तपाईँ एउटा नेपालको राम्रो एउटा दोस्रो दलको नेता हुनुहुन्छ, तपाईँ कस्ता शब्द प्रयोग गर्नुभएको छ भने अहिले जस्तै आइरहेका नयाँ जुन स्वतन्त्र युवा भनिन्छ उहाँहरूलाई तपाईँ कस्ता शब्द प्रयोग गर्ने तपाईँलाई थाहा छ नि होइन, के गरिराख्नु भएको छ भन्ने कुरो, के बोलिरहनु भएको छ भन्ने।
होइन। मैले के बोलेँ भन्दा पनि तपाईँको प्रतिकार गरेको मैले नेकपा एमाले माथि जुन किसिमको आक्रमण भइरहेछ, नेकपा एमालेका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूमाथि जुन किसिमको आक्रमण भइरहेको छ त्यसको त प्रतिकार गर्नु पर्यो नि। पानीमा पनि तपाईँले ढुङ्गा हाल्नुभयो नि त छचल्किन्छ क्या पानी। त्यस कारणले के कस्तो शब्द भन्दा नि परिस्थितिलाई विश्लेषण गर्दै म आफ्ना विचारहरू राखिरहेको छु।
होइन, एउटा कार्यकारी प्रमुखमाथि, एउटा उहाँ प्रधानमन्त्रीज्यूमाथि गुनासो राख्ने एउटा मेयरले के कहाँ नाजायज छ र? त्यो त जायजै छ नि।
होइन, मेयर एउटा कुरो, मेयरले आफ्नो ठाउँमा बस्नुपर्छ, आफ्नो क्षेत्र अधिकार नाग्न मिल्छ मेयरले। नेकपा एमाले बालेनको पछि लागेको होइन, बालेन नेकपा एमालेको पछि लागिरहेका छन्। ऊ जति लागे पनि नि नेकपा एमाले त विशाल पार्टी हो, केपी शर्मा ओली त बाघ हो, बालेन त स्याल हो।
हजुर। त त्यही भनेको मैले पनि।
स्यालले जति नै बाघको पछि लाग्यो भने बाघको केही हुँदैन, जति नै धेरै न्यु खोज्यो भने स्याल समाप्त हुन्छ, स्याल मर्छ भने जस्तो मैले भन्न खोजेको कुरो, बालेन तिमी आफ्नो क्षेत्र अधिकारमा बस, तपाईँ भन्नु बालेनले के काम गरेका छन् अहिलेसम्म? एउटा काम भन्नु त तपाईँ।
बालेनले त्यत्रो यहाँनिर न्यु रोड फराकिलो बनाएर उहाँ फुटपाथ बनाउनु भएको छ, अहिले सब चर्चा भइरहेछ त्यसको देश विदेशमा।
खै एउटा कुरो नि, अब यो नि सामान्य एउटा बाटो सफा गर्दा चर्चा हुनुपर्ने काङ्ग्रेस पार्टी, एमाले पार्टी र अहिलेको सरकार अथवा हिजोको यो तपाईँको जनआन्दोलनपछि अथवा प्रजातन्त्रपछि बनेको सरकारहरूले केही गरेको छैन त यो देशमा।
होइन, अनि मेयरको काम त्यही होला नि त, बाटो फराकिलो बनाउने, व्यवस्थापन गर्ने, उसले त देश बनाउने त होइन होला नि एउटा।
मेयरको काम पार्टीहरूका नेतालाई गाली गर्ने हो। एउटा कुरो नि, मेयरको काम पार्टीका नेतालाई प्रधानमन्त्रीलाई गाली गर्दै हुने हो। आफ्नो काममा गर्नु पर्यो नि, आफ्नो ठाउँमा केही नगर्ने बालेनले।
होइन, अदालतको निर्णय कार्यान्वयन गरेन भनेर उहाँले आक्रोश पोख्नु भएको हो।
यहाँ होइन, उहाँको के क्षेत्र अधिकार छ? उहाँको यो मुलुकको सरकार राज्यभन्दा प्रधानमन्त्रीभन्दा उहाँ माथि हो। मुसाले धेरै न्यु खोज्ने उहाँ मुसा हो। एउटा सानो मुसाले न्यु खोज्ने, आफ्नो ठाउँमा बस,
सरकार हल्लाइ राखेको छ, तपाईँ मुसा भन्नुहुन्छ, एउटा समग्र पार्टी लाग्नु परेको छ अहिले, तपाईँहरू लागिरहनु भएको छ।
आफ्नो ठाउँ लागेको छैन, केही लागेको छैन। बालेन जस्ता नालायकहरू कुपात्रहरू अमेरिकाबाट परिचालित एजेन्ट हो बालेन। यो जति यो गति प्रमाण छ, आउँछ प्रमाण, बिस्तारै आउँछ, बिस्तारै तपाईँले देख्नुहुन्छ त प्रमाण आउँछ।
के प्रमाण छ तपाईँसँग?
मैले त्यसै बोलेको छैन। हिजो चुनावमा मत ल्याएको पनि विदेशीले खर्च गरेर अमेरिकाबाट चाहिँ चलेको हो। यो मुलुकलाई समाप्त गर्नु, यो नेपाललाई चाहिँ अमेरिकामा लानको लागि बालेनको उदय भएको छ। परिचालित मान्छे हो बालेन, रवि, यो हर्क सबै परिचालित मान्छे हुन्। स्वतन्त्र नामका यो मुलुकलाई समाप्त पार्ने, यो मुलुकलाई विघटन गर्न लागिरहेका छन्, तर त्यो हामी दिन्नौँ। नेकपा एमाले जस्तो पार्टी, सिङ्गो पार्टी यो देशमा छ, सरकारको नेतृत्व गरिरहेको छ। त्यस कारणले बालेनले के गरेकै छैनन् क्या। तपाईँको यहाँ मजदुरहरूले अहिले पनि मकै पेल भनौँ न पोल्ने मजदुरहरूलाई खेदाइरहेको अवस्था छ। फुटपाथमा व्यापार गर्ने व्यापारीहरूलाई चाहिँ खेदाएर उनीहरूले अहिले आत्महत्या गरिरहेका छन्। बिहान के खाउँ बेलुका के खाउँ भए उनीहरूको व्यवस्थापन गर्नु पर्दैन। लखेटेपछि गरिबहरूलाई लखेटेर गरिब रहित काठमाडौँ बनाउने कस्तो किसिमको बालेन हो? बालेन बालेन भन्नुहुन्छ। अब यी जति पोलहरू छन् अहिले सडक विभागले निर्माण गरेको ठाउँमा पनि बालेनको चर्चा, जहाँ जहाँ राम्रो कामहरू भइरहेका छन् राज्यले गरिरहेको छ। भौतिक पूर्वाधार यातायात मन्त्रालयले यति द्रुत गतिमा काठमाडौँका पोलहरू चाहिँ संरचनाहरू चाहिँ बनाइरहेको छ होइन, त्यसमा चाहिँ विभिन्न किसिम तरिकाले मर्मत गरिरहेको छ। तर नाम चाहिँ कसको गइरहेछ? बालेनले। काम गर्ने नेपाल सरकार, काम गर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, देवेन्द्र दाहाल आएपछि द्रुत गतिमा अहिले काम भएको छ यो मन्त्रालय अन्तर्गतको। मैले भन्न खोजेको कुरो के हो भने उनले सुकुम्बासीलाई व्यवस्थापन गर्न सकेका छैनन्। सुकुम्बासी
व्यवस्थापन गर्ने त सरकारको काम होला नि, नगरपालिकाको होइन नि।
जम्मै यसले केही नगर्ने, जम्मै सरकारले गर्ने भए बालेन बालेन किन चाहिँ चिच्याइरहेछन्, किन उफ्रिरहेका छन्?
होइन, आफ्नो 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 कार्यक्षेत्र होला नि त्यसमा।
कार्यक्षेत्र अधिकारभित्र बस्नुपर्छ बालेनले। र दुई चारजना युट्युबलाई, अनलाइन मिडियालाई किनेर अनि सस्तो प्रचार गर्ने बालेन, यस्तो सस्तो प्रचार बिना काम बिना आधार।
होइन, त्यस्तरी प्रचार गर्यो भन्नुभयो तपाईँले, गर्दाखेरि जनताले किन पत्याएका? उसकै पछि छ नि त अहिले, मेयरकै पछि उनीहरूले हाई हाई गरिरहन्।
अब जनता कति कसका छन् भन्ने कुरो, जनता कसको पक्षमा छन् भन्ने कुरो आगामी 84 को निर्वाचनले देखिन्छ। बालेन हर्का रबिन नाम गरेका यी स्वतन्त्र नामका क्यान्सरहरू समाप्त हुन्छन्, डाइनोसर जस्तै लोप हुन्छ, लेखेर राख्नुहोस्। यो मुलुक चलाउने एमाले र काङ्ग्रेसले नि आगामी पनि। अब यी सानातिना पार्टीहरूको दोकान बन्द हुन्छ। यी धेरै पार्टी भए यहाँ च्याखे हान्ने, यिनीहरूको काम छैन। यी भोकाका उडु छन् स्वतन्त्र नामका, यिनीहरूले खाना पाए पनि धेरै खान्छन्।
अब तपाईँ भन्नुभयो काङ्ग्रेस र एमालेको सरकार आएपछि त रामराज्य हुन्छ जस्तो कुरा गर्नु। अहिले सरकार काङ्ग्रेस र एमालेको छ, हेर्नुहोस् प्रधानमन्त्रीज्यू काम नपाएर स्ट्याटस लेख्दै बस्नुहुन्छ, त्यसमाथि एउटा मेयरलाई भन्दै गृहमन्त्रीको त कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ अहिले खोज्न थालिसकेका छन् मान्छेले। अस्ति एकजनाले मलाई भन्दै हुनुहुन्छ टर्च बालेर खोल्नुपर्ने बेला भयो भने कसरी प्रशासन चल्ला?
होइन, यो कुरो नि तपाईँहरू कहाँ हुनुहुन्छ? अहिले यो देशको प्रधानमन्त्री यति सक्रियताको साथ यो मुलुकको आर्थिक समृद्धिको दिशामा लैजानु, मुलुकलाई मैले भने जस्तो रामराज्य बनाउनको लागि मुलुकमा रहेका शिक्षा, स्वास्थ्य, रोजगारका समस्याहरू छन्, यी समस्याहरूलाई समाधान गर्नु प्रधानमन्त्री केपी शर्मा ओली अहिले सुत्नु भएको छैन। 4 बजे सुते, अस्ति मैले भेट्नु जाँदा बा भर्खर 4 बजे सुत्नु भएको, 4 बजे राति बिहानसम्म, बिहानदेखि उठेको मान्छे उहाँ 8-9 बजे उठ्नुहुन्छ, त्यहाँदेखि भोलिपल्टको 4 बजेसम्म चाहिँ उहाँ चाहिँ खटिराख्नु भएको छ। मन्त्रीहरू र सचिवहरूलाई राखेर उहाँले निर्देशन दिइसक्नु भएको छ। यो मुलुकका समस्याहरू के छन्, हरेक मन्त्रालयका समस्याहरू के छन्, कसरी समाधान गर्ने, जनतालाई शिक्षा, रोजगार र स्वास्थ्यको जुन समस्या छ त्यसलाई कसरी समाधान गर्ने, वैदेशिक रोजगारलाई कसरी नियन्त्रण गर्ने, यो देशका उद्योग धन्दाहरूलाई कसरी विकास गर्ने, कसरी नाफामुखी बनाउने, जनतालाई प्रत्यक्ष सरोकारको रूपमा देखिने कामहरू यो सरकारले गरिरहेको छ। 50 दिनमै जाडुको छडी जस्तो हुन्छ भनेर हामीले भन्नु हुँदैन, तर यो सरकारलाई काम नगर्ने छुट छैन। यो सरकारले पनि काम गर्न सक्दैन भने कुनै पनि सरकारले काम गर्न सक्दैन, किनभने यो नेकपा एमाले काङ्ग्रेस लगायत दुई तिहाई बहुमतको राष्ट्रिय सहमतिको सरकार हो, बलियो सरकार हो, भरपर्दो सरकार हो। यो सरकारले काम गरिरहेको छ, होइन काम गरेको छैन भन्ने तपाईँहरूको अब कता हेरिराख्नु भएको छ?
होइन, देखिन्छ कि अब विभिन्न काण्डहरूका फाइलहरू प्रोसेसमा गएको थियो, अहिले कहाँ छन्? सब स्यामसम छन्। गृहमन्त्रीज्यू बोलेको कहीँ पनि सुनि बोल्नै छोड्नु भयो जस्तो छ उहाँले, कहाँ अब टच बारेर खोल्नुपर्छ भनिदिनुहुन्थ्यो मलाई।
अब यस्तो हो नि, तपाईँले गृहमन्त्रीको धेरै कुरो गर्नुभयो। हिजोको एउटा रवि लामिछाने गृहमन्त्री थियो, बोल्दै बोल्ने मात्र काम नगर्ने सिनको भएको छैन।
त्यति बेला पनि त्यति बेला भएका फाइलहरू खोलिएनन्, अहिले सब सामसुम भए।
अहिलेका गृहमन्त्री, यहाँ सुन्नु, अहिलेका गृहमन्त्री कम बोल्ने काम मात्र काममा लागेका छन्, पहिलेको काम नगर्ने बोल्ने मात्र।
खोइ न जीबी राई समातेर ल्याउनु भयो यतिका दिनसम्म, न गिरिबन्धुको फाइल अगाडि बढेको छ, न भुटानी शरणार्थीको फाइल अगाडि बढेको छ, कहाँ छ खोइ यी सरकार?
अब एउटा कुरो नि, तपाईँहरू नाजायज, एउटा कुरो नाजायज कुरामा यो सरकार लाग्दैन। यहाँ सुन्नु, नाजायज कुरामा विपक्षले भनेका निराधार कुराहरूमा यो सरकार बढ्दैन, अगाडि बढ्दैन। मैले भन्न खोजेको गिरिबन्धु स्ट्रिटमा नेकपा एमालेको अध्यक्षको कुनै संलग्नता छैन। मैले
संलग्नताको कुरै भएन, त्यो अनुसन्धानको अगाडि काम अगाडि बढ्नु पर्यो।
के भएको छ र अनुसन्धान गर्नुपर्ने त्यो चाहिँ तपाईँको 19 बिघा र 52 बिघा जग्गा गिरिबन्धु स्टेटको नाममा थियो। केपी शर्मा ओली प्रधानमन्त्री भएपछि त्यसलाई सरकारीकरण अथवा राज्यको सरकारको मातहतमा ल्याउनु खोज्दा सर्वोच्च अदालतले खारेज गरिदियो। उहाँले केही गरेको छैन, त्यहाँ केही भएकै छैन त।
त्यो त जोस अगाडि त बढाएको छ नि एउटा तरिकाले, जुन नारायण काजी गृहमन्त्री भए बेला अगाडि बढाएको थियो त्यो पनि छैन, कुनै फाइल पनि चलेको छैनन् अहिले।
फाइल एउटा कुरो नि, नेकपा एमालेका नेताहरूले भ्रष्टाचार गरेको छैन पहिलो कुरो।
अरूलाई गरे भयो नि त कारबाही, अरू जसले गरे।
कारबाही त विधि आधार चाहिँदैन, प्रमाण चाहिँदैन। त्यसै कसैले हावाको भरमा बाटामा हल्लाको भरमा कारबाही गर्दै हिँड्ने एउटा कुरो नि, भोलि तपाईँलाई कसैले भ्रष्टाचार गर्यो भने बिना आधार समात्न मिल्छ?
सबै फाइल बन्द गरेर अब बालेनको पछाडि हिँडेर हुन्छ।
बिना आधार हल्लाको भरमा कसले के भन्छ, यो देशभरिका मान्छे छन्, अराजक मान्छे छन्, झुन्डहरू छन्, विभिन्न खालका मान्छेहरू छन्, तिनीहरूको पछाडि प्रधानमन्त्रीलाई लाग्ने समय हुन्छ? 3 करोड जनताले के भन्छन् त्यो सबैको कुरो सुनेर अगाडि बढ्न समय हुन्छ? त्यस कारणले यो सरकार भनौँ न प्रमाणको आधारमा कसैले भ्रष्टाचार गरेको भेटिन्छ भने अहिलेका बहालवाला मन्त्रीलाई पनि समातेर जेल हाल्न अहिलेको सरकार तयार छ, अहिलेका प्रधानमन्त्री तयार हुनुहुन्छ। तर आधार चाहियो नि। कसैले भ्रष्टाचार गरेको प्रमाण भेटिन्छ भने बहालवाला मन्त्रीलाई पनि यति प्रमाण भेटिन्छ भने अहिलेका प्रधानमन्त्रीले त्यसलाई समातेर जेल हाल्न तयार छ। तर प्रमाण चाहियो, आधार चाहियो नि। बिना प्रमाण कसैको हल्लामा यसलाई यसो भन् उसो भन् भन्दैमा त्यो तरिकाले सरकार जाँदैन। बिना आधार, मैले भनिरहेको छु, प्रमाण बिना सरकारले कसैलाई कारवाही गर्ने कुरो होइन। र मुख्य कुरो यो मुलुकलाई आर्थिक समृद्धिको दिशामा लानु यो सरकार द्रुत गतिमा लागेको छ। हिजो प्रचण्डजीहरू रविहरू बोल्ने मात्र काम गर्थे, रवि त बोलेको बोलै मात्र गर्ने, तर अहिलेको सरकारले बोलेको छैन क्या, कामतिर लागेको छ। हामी बिग्रेको धेरै बोलेर हेर्नु।
कहिलेतिर देखिन्छ त्यो कामको रिजल्ट? कहिलेतिर तपाईँलाई के लाग्छ अब कति समयपछि देखिन्छ त्यो रिजल्ट?
अब यो तपाईँले भेट्नुहुन्छ धेरै होइन, तपाईँको हेर्नु न 1-1.5 वर्षभित्रमा यो सरकार जतिको सरकारै छैन भन्ने जनताले महसुस गर्नेछन्।
अहिले त
आगामी 84 सालको जुन निर्वाचन छ त्यो निर्वाचनसम्म मुलुक एमालेमय हुनेछ, काङ्ग्रेसमय हुनेछ र यो मुलुकको नेतृत्व पार्टीहरूले नै गर्छन्। र तपाईँ लेखेर राख्नुहोस्, आगामी निर्वाचनमा यी अन्य पार्टीहरू समाप्त हुन्छन्।
भनेपछि अब राजसभाको भविष्य छैन।
राजसभाको भविष्य छैन, कहाँबाट हुनु?
3 महिनामा 21 सिट आएको छ, अब 3 वर्षमा त झन् के आउला सोच्नु भएको कहिले?
3 वर्षमा 21 सिट होइन, 1 सिट ल्याउँदैनन्। जनतालाई ठगेर ढाँटेर बोलेर आएको सिट अहिले उनीहरूको असली नियत जनताले थाहा पाइसके। ठगहरूले नेतृत्व गरेको पार्टी, सहकारीमा ठग्नेहरूले नेतृत्व गरेको पार्टी
सरकारले त हिजो क्लिन चिट दिने हो भनेर भनिसक्नुभयो त र सभापतिज्यूले।
क्लिन चिट कहाँ दिएको छ त? रविका 2-4वटा अनलाइनले लेखेर हुन्छ?
र
85 करोड चाहिँ सहकारीको पैसा रवि लामिछाने र जीबी राईले चाहिँ खाएको रहेछ त्यो गोर्खा मिडियाको नाममा। अनि त्यहाँको महाप्रबन्धक रवि हुने, अध्यक्ष जीबी राई हुने, अनि पदाधिकारीले त जम्मै संलग्नता भयो। अनि उहाँ जीबी राईलाई चाहिँ लुकाएर राख्ने रविले। रवि किन गृहमन्त्री मात्र?
रविले कसरी लुकाउँछन् यो अहिले गृह सरकार अहिले?
सरकार त अहिले लागो, हिजो लुकाएको हो, अहिले खोज्दैछ सरकारले। हिजो रवि गृहमन्त्री किन चाहिएको भन्दा त्यही रविलाई के अरे जीबी राईलाई लुकाउनु उनले गृहमन्त्री खोजेका रहेछन्।
भनेपछि त्यति बेला गृहमन्त्रीको उपलब्धि जीबी राई लुकाउने।
ऊ त्यसलाई जगाउनु लुकाउनु मात्र। अब ऊ आउनु बित्तिकै ऊ समाप्त भइहाल्छ, सकिहाल्छ, किन दुइटाको संलग्नता छ। रविको जम्मै कुरो आइसक्यो। सहकारी प्रकरणको मुख्य महानायक ठग भन्ने कुरो त तपाईँको सूर्य थापाको नेतृत्वमा रहेको संसदीय समितिले भनिसक्यो। अब जीबी राई आएपछि अन्य कर्तुतहरू रविहरूको बाहिर निस्किन्छ। त्यस कारणले हिजो गृहमन्त्री नै चाहियो, गृहमन्त्री नै चाहियो, जसरी पनि गृहमन्त्रीमा बस्नुपर्ने जुन बाध्यता उनको थियो बिचरा, त्यही जीबी राईले लुकाएर आफ्नो ढाकछोपहरू, अपराधहरू, कुकृत्यहरू लुकाउनु रहेछ भन्ने कुरो अहिले क्लियर भएको छ।
तपाईँले पत्र पत्रिकामा आएको हेडलाइन पनि हेर्नुभयो कि भएन कुनै? तर त्यहाँ कसैले पनि भने छैन नि त रविलाई त रवि दोषी करार भयो भनेर।
होइन, तपाईँले कुन तरिकाले हेर्नुभयो, कुन चाहिँमा हेर्नुभयो, अहिले पनि रवि त्यसको संलग्नता छ भन्ने कुरो आइसकेको छ।
अब जीवी राईलाई समात्न यो सरकार गम्भीर छ, लागिरहेको छ, होइन?
खै त मलेसिया गएको प्रहरीको टोली रित्तो हात फर्क्यो।
होइन, आउँछ यो नि तपाईँको नि कालले छोड्छ जीवी राईलाई, अहिलेको सरकारले छोड्दैन, समात्छ, समातेर जेल हाल्छ र त्यो अन्य सहकारी मान्छे भ्रष्टाचार गर्ने सहकारी पीडितहरूलाई न्याय दिन यो सरकार जन्मेको, यो सरकार अपराधीहरूलाई जेल हाल्न बनेको, भ्रष्टाचारीहरू
अनि ल त्यसरी दिने नै हो भने जम्मा रविको नाममा त 1.5-2 करोड छ, त्यहाँभन्दा धेरै छैन। यहाँ त सहकारीको त अरब अरबको कुरा आइरहेको छ, अरूको कुरा किन आएन?
अरूको पनि आउँछ। छानबिन समिति बनेको छ, त्यो बिस्तारै हुन्छ नि, प्रमाण जुटाउँदैछ अहिलेको सरकार, अहिलेको संसदीय छानबिन समितिले विभिन्न प्रमाणहरू जुटाइरहेको छ, त्यो त बिस्तारै हुन्छ नि हो। अब देउता जस्तो भन्थे रविलाई, रविका मान्छेहरू माथिबाट झरेको रविले त केही खाँदैन पनि, केही पनि गर्दैन, काम मात्र गर्छ भन्थे, भरे उल्टो भयो, काम केही गर्दैन रहेछ, सिन्को पनि भाँच्दैन रहेछ रवि भन्ने पात्र परिचालित मैले उहिले भनेको अमेरिकाबाट, मुकुलजीले पनि त्यही भन्नुभयो, अमेरिकाबाट मात्रै, यो त भारतबाट पनि परिचालित हो भनेर मुकुल ढकालले उहाँको प्रवक्ता महामन्त्रीले पनि भनेकै हो। त्यस कारणले मैले भन्न खोजेको कसैको विरोध गर्ने भन्दा पनि अब यी सानातिना दोकानहरू बन्द हुन्छन्। यो मुलुकमा अब काङ्ग्रेस र एमाले नेतृत्व गर्छ। यो काङ्ग्रेस र एमाले नेतृत्व गरेको सरकारले जनताका प्रत्यक्ष सरकारको विषयमा के हुनुपर्छ भन्दाखेरि चाहिँ संवेदनशील हुनुपर्छ र यो मुलुकलाई आर्थिक समृद्धिको लैजानु मैले दुईवटा कुरो भनिरहेको छु सारा मिडियामा। पहिलो कुरो यो शिक्षा फेरि गर्नुपर्छ राज्यले, र अर्को स्वास्थ्य।
शिक्षा।
यदि शिक्षा र स्वास्थ्यमा जम्मै पैसा खर्च भइरहेछ, एउटा मजदुरको छोरो बिहान के खाउँ बेलुका के खाउँको छोरो इन्जिनियर हुन सक्ने क्षमता छ, डक्टर हुने क्षमता छ, आर्थिक अभावको कारणले पढ्न नपाएर ऊ के भइरहेछ, मजदुर भइरहेछ, भरिया भइरहेको छ। एसएलसीसम्म पनि पढ्न नपाएको अथवा पढेपछि पनि काम गर्नुपर्ने अवस्था छ। त्यस कारणले यो मुलुकलाई आर्थिक समृद्धिमा लैजाने हो भने यो गरिब र धनी बिचको खाडालाई अन्त्य गर्नुपर्छ। अहिले गरिबले लिने शिक्षा र धनीले लिने शिक्षामा फरक छ, खाडल छ, आकाश र पतालको फरक छ। त्यस कारणले मैले भन्न खोजेको शिक्षा र स्वास्थ्यलाई हामीले राज्यले फेरि गर्नै पर्छ।
अनि त्यो फ्री गर्नलाई कसले रोकेको छ? त्यो सबैको काङ्ग्रेसको घोषणा पत्र हेऱ्यो त्यही फ्री छ, एमालेको हेऱ्यो त्यही फ्री छ, माओवादीको नि त्यही शिक्षा र स्वास्थ्य हामी फ्री गर्छौँ भनेको छ।
होइन, मैले रोकेको भनेको
सत्ता सरकार चलाएको विगत 30 वर्षदेखिबाट यिनै पार्टीहरू छन्।
होइन, मैले भन्दैछु त, हिजो कसले के भन्नु कहाँ लेखो भएन। मैले भन्न खोजेको, मैले माग गरेको, अहिलेको सरकारलाई मैले के माग गरिरहेको छु भने शिक्षा र स्वास्थ्य नेपाली जनताले निःशुल्क पढ्न पाउँ। कुनै व्यक्ति पढाइको पैसा आर्थिक अभावको कारणले डाक्टर इन्जिनियर उनले रोजेको विषय पढ्नुबाट वञ्चित नहोस्।
सरकारसँग पैसा छैन भनेर प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो।
स्वास्थ्य भन्नु आर्थिक अभावको कारणले कुनै पनि बिरामी, कुनै पनि नेपालीले मर्नु नपरोस्। त्यो किसिमको शिक्षा र स्वास्थ्य फेरि गर्नको लागि अहिलेको केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई मैले माग गरिरहेको छु, निवेदन गरिरहेको छु, आग्रह गरिरहेको छु। र अर्को कुरो म के भन्छु यो सरकारलाई भने, यदि भ्रष्टाचारीहरूको कुनै जात हुँदैन, धर्म हुँदैन, जुनैसुकै पार्टीका भए पनि, एमालेकै भए पनि, माओवादीका भए पनि, काङ्ग्रेसका भए पनि, जुनै पार्टीका भए पनि यदि प्रमाण र आधार भेटिन्छ भने भ्रष्टाचारीहरूलाई समात्न जेल हाल्नु यो सरकारले खुट्टा कमाउनु हुँदैन भनेर पनि म भन्छु।
तपाईँ शिक्षा र स्वास्थ्य फ्री गर्ने कुरा गर्नुहुन्छ, प्रधानमन्त्रीज्यू भन्नुहुन्छ पैसा छैन राज्यसँग भन्नुहुन्छ, कसरी मिल्छ यहाँ?
होइन, पैसा त अब यो बिस्तारै यो हामीले चाहिँ यो मुलुकलाई आर्थिक समृद्धिमा लैजाउन सकियो भने, यो मुलुकका उद्योग धन्दाहरूलाई चाहिँ राम्ररी चलाउन सक्यौँ भने, रोजगारका अवसरहरू हामीले यहाँ सिर्जना गऱ्यौँ भने पैसा किन छैन? यो देशमा प्राकृतिक स्रोत साधन छ। विश्वको ब्राजिल पछि दोस्रो धनी देश जलस्रोतमा नेपाल, वन जङ्गलको त्यति नै छ, खाने पदार्थहरू छ, होइन, जलस्रोतहरू छ। यी सबै प्राकृतिक स्रोतहरूलाई हामीले, होइन, यहाँ चाहिँ जडीबुटीहरूको खानी छ। नेपाल जतिको धनी राष्ट्र तपाईँको प्राकृतिक स्रोतको हिसाबले संसारमा कुनै छ? यी प्राकृतिक स्रोतहरूलाई हामीले प्रचुरतम रूपमा अथवा अधिकतम रूपमा राज्यले प्रयोग गर्नु पर्यो क्या। त्यो किसिमको जनशक्ति पनि निर्माण गर्नु पर्यो। र वैदेशिक रोजगारमा जुन किसिमका नेपालका युवा जनशक्तिहरू, दक्ष जनशक्तिहरू गइरहेका छन्, तिनीहरूलाई रोक्न यो सरकारले काम गर्नुपर्छ, त्यो किसिमको कदम चाल्नुपर्छ। यदि हामी मजाले मिलेर लाग्ने हो भने, टिका टिप्पणीमा नजाने हो भने, काम गर्ने हो भने यो मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लैजानु र नेपाललाई मुलुकको भनौँ न एसियाकै सबभन्दा धनी राष्ट्र बनाउन सकिन्छ। तर हामीले काम गर्नु पर्यो क्या, हामीमा भएका स्रोत साधनहरूलाई हामीले परिचालन गर्नु पर्यो नि।
गर्ने त यिनै सरकारका निकाय अथवा तपाईँहरू जस्तो राजनीतिक अथवा प्रमुख दल हुनुहुन्छ, तपाईँहरूले नेकपा एमालेको हुनुहुन्छ, यिनीहरूले गर्ने होला नि। तर के छ, तपाईँहरूको सिङ्गो पार्टी सङ्गठन र अध्यक्ष सरकारसहित अहिले एउटा मेयरसँग जोरी खोजेर बस्नु भएको छ।
एमाले एउटा साना मेयरसँग जुधेको होइन, बालेनसँग। मैले धेरै मिडियामा धेरै यहाँ सुन्नु न, धेरै यहाँ सुन्नु न, अब मैले अघि भने नि होइन, तपाईँको नि अघि भने कि भनेन, नेकपा एमालेका नेता नेकपा एमाले पार्टी बालेनको पछि लागेको होइन।
हेर्नुभयो भने तपाईँहरूको भातृ सङ्गठनदेखि लिएर सबैको अध्यक्षले उहाँकै विरुद्ध स्ट्याटस लेख्न थाल्नु भएको छ। भन्नु न।
बालेन चाहिँ यसो झिँगा धपाउँदै एमालेको पछि लागेका हुन्। अब झिँगा चाहिँ तपाईँको हात्तीमा अथवा भैँसीमा अथवा तपाईँको शरीरमा झिँगा आयो, मच्छड आयो भने यसो गर्छौँ नि हामी, मार्नु परेन चिलाएपछि। अब त्यो झिँगाको रूपमा, त्यो भुसुनाको रूपमा, त्यो मच्छरको रूपमा बालेन प्रवेश गरिरहेछन् नेकपा एमाले पार्टीमा, नेकपा एमालेका नेताहरूमा। त्यस कारणले त्यो मच्छरलाई मारेर चिलाई मारेको क्या।
तपाईँ मच्छर माऱ्यो भन्नुहुन्छ, उहाँ अरूले जनताले भनिरहेछ तबला बजाइरहेछन्, जुन अध्यक्षले दिनुभएको थियो नि त्यही तबला बजाइरहेछन् भनिरहेछ।
एउटा कुरो नि, केपी शर्मा ओली जतिको क्षमता भएको राजनेता संसारमा छन्। क्षमता छ उहाँसँग, उहाँले नजानेको केही छैन, अध्ययनशील मान्छे हो, क्षमता प्रतिभाशील मान्छे हो। त्यस कारणले जान्नेले त जे पनि गर्छन्। प्रधानमन्त्रीले तबला बजाउनु हुँदैन होइन, सारङ्गी बजाउनु हुँदैन, गीत गाउनु हुँदैन, सांस्कृतिक कार्यक्रममा गएर नाच्नु हुँदैन भनेर कहाँ लेखेछ? यस्तो किसिमको बहुप्रतिभा भएको प्रधानमन्त्री केपी शर्मा ओली जस्तो क्षमता भएको प्रधानमन्त्री यो देशले पाउँछ? फेरि पनि अहिलेसम्म पाएको थिएन, अब पनि पाउँदैन। त्यस कारणले क्षमताको हामीले कदर गर्नुपर्छ। केपी शर्मा ओलीको क्षमता देखेर, उहाँको गतिविधि देखेर, उहाँको प्रगति देखेर केपी शर्मा ओली हुन नसक्नेहरूको त्यो जलेका हुन् अनि जलेर केपी शर्मा ओलीको विरोध गरेको केही पनि होइन। उहाँको जुन किसिमको क्षमता छ केपी शर्मा ओलीको कसैसँग छैन।
जो तपाईँले क्षमताको कुरा नि, क्षमता भएको मान्छेले त आफ्नो पार्टी पनि मिलाउन पर्ने होला नि त।
पार्टी के भएको छ, कहाँ मिलेछ?
त्यहाँ हेर्नु त भीम रावलहरूको देखेको हालत अर्को हेर्नु, आफ्नालाई भन्दा अरूलाई च्याप्दैन भनेर त्यस्तो स्पष्ट आरोप लगाइराख्नु भएको छ।
होइन, एउटा कुरो नि, नेकपा एमाले पार्टीलाई समाप्त गर्ने, अध्यक्षलाई समाप्त गर्ने, एमालेलाई चाहिँ चुनावको बेला चाहिँ एमालेका विरुद्धमा विष वमन गर्ने, त्यस्ता एमालेमा बसेर एमालेलाई नै भनौँ न हत्या गर्ने तरिकाले लाग्ने, एमालेलाई नै समाप्त गर्ने तरिकाले लाग्ने मान्छेलाई एमाले स्पेस दिन्छ? पार्टीको विधि विधान
अनि निष्कासन गर्न किन नसक्यो कहिलेसम्म? उहाँलाई किन राखिराख्नु भएको छ त पार्टीमा?
निष्कासन किन गर्नु पर्यो? हामीले के निकाल्छौँ भनेको छौँ, तर उहाँको गतिविधिहरू पार्टी हित विपरीत, पार्टीको विधान सिद्धान्त, पार्टी कमिटी, पार्टी प्रणालीभन्दा माथि हो भीम रावल। भीम रावलले ठाउँमा बस्नु पर्दैन। एमालेमा बसेर होइन, जुन हाँगामा बस्ने त्यसमा काट्यो भने के हुन्छ त? हाँगो काट्यो, तपाईँ बसेको हाँगोमा चाहिँ कालिदासले काट्थ्यो अरे नि त, जुन हाँगोमा हामी बसेको छौँ त्यही हाँगोमा काट्यो भने के हुन्छ? उनी आफूले बसेको हाँगो आफै काटिरहेछन् भीम रावल। सच्चिनुपर्छ भीम रावलजीले, पार्टीको पक्षमा आउनु पर्यो, पार्टीका गतिविधिमा संलग्न हुनु पर्यो। उहाँले गरेका पार्टी विपरीत कुराहरू गतिविधिहरू छन्, त्यसको विषयमा प्रधानमन्त्री अथवा सम्मान्य अध्यक्षलाई चाहिँ उहाँले माफी माग्नु पर्यो, आइन्दा गर्दिनँ भन्नु पर्यो, विश्वासको वातावरण बनाउनु पर्यो नि भीम रावलले एमाले।
होइन, केही जिम्मेवारी दिएको छैन अहिलेसम्म। सांस्कृतिक कार्यक्रममा शुद्ध तपाईँले त्यहाँनिर बार लगाइदिनु भएछ उहाँले।
जिम्मेवारी उहाँ यहाँ सुन्नु, उहाँलाई हामी उहाँलाई नदिएको होइन, उहाँले आफै नलिएको।
अस्ति उहाँले एउटा इन्टरभ्यू भन्दै हुनुहुन्थ्यो।
उहाँलाई उपाध्यक्ष दिँदाखेरि दसौँ महाधिवेशनमा खानु भएन, अध्यक्ष चाहियो उहाँलाई। अब केपी शर्मा ओलीसँग अध्यक्ष भिड्दा उहाँको भोट कति आयो तपाईँहरूले देखिहाल्नुभयो। त्यहाँपछि केन्द्रीय समितिमा उहाँ आउनुभयो, म केन्द्रीय सदस्य खान्न भन्नुभयो, उपाध्यक्ष पनि नखाने, जितेको केन्द्रीय समिति सदस्य पनि नबस्ने, अनि घुर्काउँदै हिँड्ने, छोरोले बाउलाई घुर्काए जस्तो घुर्काएर हुन्छ। अनि आफै चाहिँ कमिटीमा नबस्ने, आफै चाहिँ पार्टी गतिविधि विपरीत काम गर्ने भीम रावल, अनि अहिले एमाले दिएन भन्नु भनेर हुन्छ? हरेकको ठाउँ हुन्छ। खुकुरीको काम के हो?
भनेपछि उहाँको लागि उहाँले
यहाँ सुन्नु, खुकुरीको काम के हो भने घाँस दाउरा पनि काट्छ, मासु पनि काट्छ, त्यसको लागि प्रयोग गर्ने खुकुरी चाहिँ मान्छे काट्नमा प्रयोग गर्यो भने के हुन्छ?
त्यो त
भीम रावलको क्षमता होला, तर त्यो क्षमता कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, पार्टीलाई कसरी त्यो क्षमताले चाहिँ उभलाउनुतिर नलागेर क्षमताको गलत मिसयुज गरेर पार्टीको हित विपरीत बोल्ने, त्यस किसिमका गतिविधिहरू गर्ने। हिजो चुनावको बेला काङ्ग्रेस, माओवादी लगायत सारा पार्टीहरूको गठबन्धन बनेको बेला पनि भीम रावलले एमालेको विरुद्ध, केपी शर्मा ओलीको विरुद्ध, पार्टी अध्यक्षको विरुद्ध उहाँले सञ्चार माध्यमबाट अथवा आफ्ना विभिन्न सामाजिक सञ्जालबाट गतिविधि गर्नुभयो। केपी शर्मा ओली यति सहनशील नेता हो।
होइन, फरक मात्रै राख्न नपाउने हो।
हजुर,
नेकपा एमाले फरक मात्रै राख्न पाइँदैन।
फरक मत भन्नाले पार्टीको हित विपरीत, पार्टीको विधान सिद्धान्तभन्दा बाहिर जान पाइन्छ?
उहाँले भन्नुभएको छ मैले त फरक मात्र राखेको, मेरो पनि सुन्नै हुनु पर्यो भन्दाखेरि उहाँलाई अहिले पाखा लाग्यो भन्नुभएको छ।
पाखा लागेन, उहाँ आफै पाखा लागिनु भएको, उहाँलाई कसैले केही पनि गर्छ। मैले अघि उपाध्यक्ष नखाएको उहाँले अध्यक्षमा 200 भोट पनि आएन, हेरिहाल्नुभयो। तपाईँको केन्द्रीय सदस्य उहाँले जितेको म खान्न भनेर जानुभयो, अनि उहाँ नखाने आफूले जितेको पद, एमाले दिएको उपाध्यक्ष पनि सर्वसम्मति उहाँ नबस्ने, अनि एमाले पाखा लगायो, अध्यक्षज्यूले पाखा लगायो भन्नु उहाँको केटाकेटीपन हो क्या।
अघि तपाईँले राजसभाको कुरा गर्दै हुनुहुन्थ्यो, राजसभाको के देखेर तपाईँले 84मा सकिन्छ भन्नुभयो? के आधारहरू के पुष्टि गर्नुहुन्छ?
हिजो जनताले जुन किसिमले रासपालाई भोट दिएका थिए, त्यो होइन भन्ने कुरो। दुईचोटि गृहमन्त्री हुँदा पनि उनले जीबी राईलाई लुकाउने भन्दा केही काम गरेन रविजीले। अनि अहिले पनि यिनका गतिविधिहरू हेर्दा काण्डै काण्डमा छन् नेताहरू। मुकुल ढकाल महामन्त्री प्रवक्ता दिएको डाक्टर गरेको मान्छेले पनि रासपाको वास्तविक स्वरूप, त्यहाँको अवस्था, त्यहाँको भित्री कुरो बाहिर ल्याइसकेको अवस्था छ। त्यस कारणले यस्ता यी सानातिना दोकानहरू, यी तपाईँको च्याखे थाप्ने नि वर्षाको पानी जस्ता हुन् क्या यी भेल। कतिपय ठाउँमा के छ भने अहिले नेपालमा तपाईँको पानीको सुविधा छैन, भनौँ न अब पैनीको सुविधा छैन। अनि त्यो वर्षामा यसो पानी पऱ्यो भने त्यो खेत रोपियो, पानी परेन भने त्यो बाँझो भयो। जस्तो यो वर्षाको खेती जस्तो भयो क्या रविको पार्टी। जसरी उदय भएको छ त्यसरी नै समाप्त हुन्छ। जति छिटो उदय भयो त्यति छिटो अवस्था हुन्छ क्या, समाप्त हुन्छ। अब विधि कानुनमा हेर्दा 84 सालसम्म पर्खिनुपर्छ। 84 सालमा यो घन्टी भन्ने पार्टीले एक सिट ल्याउँदैन देख्नुहोस्, यो माधव नेपालको पार्टीले पनि एक सिट ल्याउँदैन।
होइन, तपाईँ राजनीतिक व्यक्ति हो, भोलि देख्नु होला नि यो फेरि यो बोलेका शब्द रेकर्ड हुन्छ नि।
होइन, देखिन्छ देखिन्छ देखिन्छ। मैले सत्य बोलेको, मैले जनताको कुरो बोलेको। यी पार्टी धेरैवटा पार्टीको काम छैन क्या च्याखे
अनि दुई दुईचोटि त जित्नुभयो रवि लामिछानेज्यूले, एकै ठाउँबाट दुईचोटि जित्नुभयो गएर, झन् दोस्रो पहिलोचोटिभन्दा दोस्रो झन् धेरै मत ल्याएर जित्नु भएको छ।
अब त्यही त मैले भने त, जनताले रविलाई विश्वास गरे, रविको पार्टीलाई विश्वास गरेर दोस्रो पटक पनि जिताए।
84मा फेरि त्यो दोहोरिँदैन भन्ने के छ?
तर उनले दुईचोटि गृहमन्त्री हुँदा उप प्रधानमन्त्री सहित उनले केही गरेनन्। बोल्न चाहिँ मजाले बोले, बोल्न चाहिँ माहिर हुन्। यो भाषण प्रतियोगिता गर्ने हो भने रवि फर्स्टै हुन्छ नेपालको नेतामा। बोल्ने कुरोमा चाहिँ, काम गर्ने कुरोमा उहाँको जिरो रहेछ, कुनै केही गरेनन्। मैले गरेनन् पनि भन्नु हुँदैन। उनले एउटा काम गरे दुईचोटि गृहमन्त्रीमा, त्यही सहकारी प्रकरणको महानायक जीबीलाई लुकाए। त्यही जीबी राईलाई लुकाउनु उनी गृहमन्त्रीमा बस्न खोजेका रहेछन्, अरू खान्न भनेको। जुन मन्त्री पनि नखाने, गृह नै चाहिने, गृह नै चाहिने। विकास गर्नेलाई त भौतिक योजना मन्त्रीले पनि विकास हुन्छ, भौतिक पूर्वाधार यातायात सहरी विकास छन्। विकासै मन्त्री नलिएर हुवा होइन, कस्तो मन्त्री चाहिने मलाई?
होइन, यो देखिन्छ कि तपाईँहरूको यो अर्काको आङमा भैँसी हिँडेको देख्ने, आफ्नोमा जुम्रा हिँडेको नदेख्ने भने जस्तै आफ्नोमा चाहिँ सदस्यता घटेको तपाईँहरूलाई थाहा हुँदैन, अरूमा चाहिँ जो भर्खर आएको पार्टी चाहिँ अब सकिन्छ भन्न थाल्नुहुन्छ कि, यो कसरी मिल्छ?
होइन होइन, अब यो कसको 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 कता कुरो तपाईँ यी बिना आधारका कुराहरू तपाईँले सोधिराख्नु भएको छ। नेकपा एमाले मय भएको छ यो देश। अहिले स्वतन्त्र जिल्लामा काङ्ग्रेस, माओवादी, माधवको समाजवादी, यी उपेन्द्र, बाबुराम, यी मधेसी पार्टी जति छन् माओवादी, अनि यो रासपा लगायतका नेता कार्यकर्ताहरू यति आएका छन्, यति आएका छन्, थाम्न गाह्रो छ नेकपा एमालेलाई। पार्टी प्रवेश गराउनु धौ धौ छ। त्यस कारणले आगामी निर्वाचनमा नेकपा एमाले नै यो देशको नेतृत्व गर्ने बहुमतसहित आउँछ। त्यो किसिमको एजेन्डा र रणनीति लिएर नेकपा एमालेका मन्त्रीहरू, नेकपा एमालेबाट हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीहरू लागिराख्नु भएको छ। यसको परिणाम नि, राम्रो कामको परिणाम देखिनु समय लाग्छ। झुटा प्रचारहरूको, झुटा आश्वासनहरूको गफ चाहिँ एकैछिनमा देखिन्छ। सामाजिक सञ्जालमा जुन आए जस्तो छैन।
होइन, तपाईँहरू डराउनु भए जस्तो नि देखिन्छ क्या।
किन
त्यो प्रमुख पार्टी छ अब जस्तो बालेन रवि अनि त्यसपछि यिनीहरूका हर्क, यिनीहरू मिल्यो भने त हाम्रो सक्यो, हामीले खाने भाग त गयो।
एउटा कुरो नि, यी चल्ला हुन्, चल्ला जति नै मिले पनि भाले हुँदैन। नेकपा एमाले भाले हो, कुखुराको भाले। यी साना चल्ला हुन्, यी चल्लाहरू नि जति मिले पनि केही अर्थ हुँदैन। मैले भन्नु खोजेको कुरो के हो भने यी सबै पार्टी मिल्दा पनि नेकपा एमालेलाई कुनै असर गर्दैन। यी हर्के, बालेन, रविको तपाईँले धेरै प्रशंसा गर्नुभयो, काम केही गरेका छैनन्, सस्तो लोकप्रियताको लागि बढिरहेका छन्। यिनीहरूको काम
तर जनताले वाह वाह गरेर उनीहरूले गरेको कामलाई सपोर्ट गरिरहेछन्।
को जनता भनेको, को जनता, कसले भनेको तपाईँले? जनताले कसरी तपाईँले मूल्याङ्कन गर्नु? जनताले जनता रविको पक्षमा छन्, जनता बालेनको पक्षमा छन्, जनता हर्कको पक्षमा छन्।
तपाईँले अहिले यो बोलिरहेको छ नि, भोलि हेर्नु कमेन्ट कस्तो आउँछन् त्यो पनि।
कमेन्ट ती जम्मै फेक आइडीले हान्छन्। त्यहाँ तपाईँको फेक आइडी हुन्छ, मलाई कमेन्ट गर्ने मन पऱ्यो अनि त्यसको प्रोफाइलमा खोज्यो भने त्यो केही पनि हुँदैन, फेक लक गरेको हुन्छ। यस्ता फेक आइडीबाट यिनै पार्टीका कार्यकर्ताहरू जुन छन्, एमाले बाहेकका, काङ्ग्रेस बाहेकका कार्यकर्ताहरूले एउटै मान्छेले 20औं 30वटा चाहिँ खोलेर त्यही गाली गर्ने मात्र काम छ उनीहरूको, काम गर्ने होइन त्यही गाली गर्ने, आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने। र म तपाईँलाई के भन्छु भने 84 सालको चुनाव आउँछ, अब बयासी हुन आँटिसक्यो, 2-3 वर्षको कुरो हो, हेर्नु मैले भनेको कुरो पुरा हुन्छ कि हुँदैन?
यो नयाँ हर्क बालेनहरू चाहिँ मिल्ने कतिको सम्भावना देख्नुहुन्छ उनीहरू?
होइन, म त्यो उनीहरू मिले पनि हामीलाई मतलब भएन, नमिले पनि मतलब भएन, कुनै अर्थ भएन।
ए
तर के छन्, रवि र बालेन चाहिँ मिल्छन् जस्तो लाग्छ, किन दुइटै अमेरिकाबाट परिचालित रहेछन् भन्ने कुरो बुझिँदैछ। बालेनलाई पनि अमेरिकाले प्रयोग गरिरहेछ दलहरूको विरुद्ध, त्यसमा नेकपा एमाले जुन शक्तिशाली मुलुकको प्रमुख शक्तिको होइन विरुद्धमा, अब तपाईँको रवि पनि त्यसरी नै लागेको। त्यस कारणले यी विभिन्न देशबाट परिचालित मान्छेहरू यो मुलुकको अहित गर्ने, मुलुकलाई चाहिँ भारतमा अमेरिकामा बुझाउनको लागि यिनीहरू यो किसिमले गतिविधि गरिरहेका छन्, जुन गतिविधि नेपाली जनताले ढिलो चाँडो एक दुई वर्षभित्रमा रवि को हो, बालेन को हो, हर्क को भन्ने कुरो जम्मै चाहिँ उनीहरूले थाहा पाइहाल्छन्। जनताले खेदाउँछन् त्यहाँदेखि यिनीहरूलाई। जुन किसिमको परिचालित नेता परिचालित रूपमा यिनीहरू अगाडि बढिरहेछन्, अमेरिकाबाट पैसा खर्च गरेर यहाँ फुरफुर गरिरहेछन् बालेन र रवि। त्यो पैसाको दममा, अमेरिकाले दिएको पैसाको दममा बालेन र रविहरू उफ्रिरहेछन्, नाचिरहेछन्, युट्युबरहरू अनलाइनहरूलाई किनेर जे पातै लेख्न लगाइरहेछन्, जे पातै बोलिराखेका छन्, मुलुकको कानुन विधिभन्दा माथि हुन खोजिरहेका छन्। त्यस कारणले यो मुलुकमा नेकपा एमाले र काङ्ग्रेसले नै राज्य गर्ने हो। हिजो राणा शासनदेखि हेर्नुहोस्, राणा हटाउन पनि कम्युनिस्ट काङ्ग्रेसकै then छ। त्यत्रो निरङ्कुश 30 वर्षको पञ्चायती व्यवस्थाको समाप्त गर्न पनि एमाले काङ्ग्रेसहरूकै then छ। कम्तीमा यो सरकारले शिक्षा र स्वास्थ्यलाई फेरि गराउन लागोस् भनेर म माग गर्न चाहन्छु। सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु, नेकपा एमाले लगायत अहिलेको सरकारको नेतृत्व र काङ्ग्रेसका नेताहरू र देउवाजीलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले कम्तीमा शिक्षा र स्वास्थ्य फेरि गर्नुहोस्। शिक्षाको अभावमा कोही वञ्चित नहोस्, सामान्य मजदुरको छोरोले पनि डाक्टर इन्जिनियर पढ्न पाओस्, होइन सामान्य केही नभएको मान्छेहरूले पनि रोग लाउँदा उपचार गर्न पाओस्, उपचारको अभावमा कुनै नेपाली नागरिकले मर्न नपरोस्, मृत्युवरण गर्नु नपरोस् भन्न पनि चाहन्छु।
हस्, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।